छैन। स्क्रिन सेयर भएको छ नि साथीहरू? एकचोटि मलाई भन्नु त, छ भने अब अगाडि बढाउँ है त, ढिला नगरिकन। ओके, ल अगाडि बढौँ। पहिलो नम्बरमा थियो नेपालको भौगोलिक अवस्थाको कारण जनजीवनमा परेका मुख्य प्रभावबारे चर्चा गर्नुहोस् भनेर क्वेसन। इम्पोर्टेन्ट छ यो क्वेसन, लोकसेवामा बारम्बार सोधिरहने क्वेसन पनि हो यो। विशेष गरी नेपालको भौगोलिक अवस्थाको कारणले हाम्रो जनजीवनमा के छ त प्रभाव पारेको छ। यो प्रभाव भनेर सोध्ने बित्तिकै दुई तरिकाले हामीले यदि हेर्न सकिन्छ प्रभावले, एउटा सकारात्मक प्रभाव, एउटा नकारात्मक प्रभाव पर्छ होइन। यो नेपालको भौगोलिक बनावट कस्तो छ भन्दै गर्दा हिमाल, उत्तरमा हिमाल, त्यसपछि पहाड, दक्षिणमा तराई गरी हाम्रो विशिष्ट भौगोलिक बनावट छ होइन, जसले गर्दा हाम्रो जनजीवनमा सकारात्मक र नकारात्मक दुवै प्रभाव परेका छन्। यो प्रभाव सोध्दै गर्दाखेरि सकारात्मक प्रभावहरू के के हुन सक्छन् त भन्दाखेरि विशेष गरी अब पर्यटन र सौन्दर्यको हिसाबले हेर्दा पर्यटकलाई आकर्षित गरी र अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ हाम्रो भौगोलिक बनावटले। त्यसै गरी जलस्रोतको धनी हो, के छ ठुला हिमालहरू धेरै छन् हामीसँग होइन, जसले गर्दा नदी नालाहरूको जलस्रोतको के छ जलस्रोत भएको कारणले जलस्रोतको रूपमा धनी भएको छ। यसले जलविद्युत उत्पादन सिँचाइमा के छ सम्भावना बोकेको छ। यो दोस्रो भयो हाम्रो सकारात्मक प्रभावको कुरा। अब जैविक विविधताको कुरा छ, फरक फरक उचाइका कारणले गर्दा नेपालमा के छन् त बहुमूल्य जडीबुटी वनस्पतिहरू होइन, अनि वन्यजन्तुहरू पाइन्छन्। यो पनि हाम्रो के हो त यसले भौगोलिक बनावटले पारेको एउटा सकारात्मक प्रभाव हो। त्यसै गरी कृषि र हावापानी होइन, तराईमा के त समतल जमिन छ, उर्वर जमिन छ, अन्नको भण्डारको रूपमा हामीले लिन सकिन्छ। पहाडमा फलफुल खेतीहरू हुन्छ, अनि हिमालतिर के हुन्छ जडीबुटीहरू उत्पादन हुन्छ, याक्सा गुम्बाहरू प्राप्त हुन्छन् होइन, जसले गर्दा कृषि हावापानीमा पनि के छ त भन्दा एउटा हामीले सकारात्मक प्रभाव पारेको छ हाम्रो भौगोलिक बनावटले। अब 5 मार्क्समा सोधेको धेरै अब डिस्क्राइब गर्न सकिँदैन, 3-4वटा पोइन्ट सकारात्मक पोइन्ट, 3-4वटा पोइन्ट नकारात्मक पोइन्ट लेख्ने, त्यति लेख्दा हुन्छ। अब नकारात्मक पोइन्टतिर जाँदै गर्दा के छ त भन्दा भौगोलिक विकृतताले बनोटले गर्दा यो यातायात तथा जस्ता पूर्वाधार विकासमा के भइरहेको छ, कठिनाइ भएको छ। त्यसै गरी प्राकृतिक प्रकोपको ठुलो जोखिम छ हामीसँग, बाढी पहिरो होइन, हिमतालहरू फुट्ने, विस्फोट हुने होइन, जस्ता विषयहरू पनि के छन् त भन्दा हाम्रो लागि नकारात्मक विषयहरू छन्। अब बसोबास र सेवाको कठिन र दुर्गम क्षेत्रमा के छ त भन्दा धेरै दुर्गम क्षेत्रहरू छन्, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगार जस्ता सेवाहरू हामीले प्रवाह गर्नका लागि चुनौतीपूर्ण छ। अर्को कृषिमा सीमितता भन्दै गर्दा कस्तो भन्दाखेरि हिमालतिर, पहाडतिर, विकट ठाउँतिर के छ त सिँचाइको सुविधा नहुने, मौसममा पानी नपर्ने जस्ता विषयले गर्दा कृषिमा अनुकूलता नहुने, जसले गर्दा जीवनयापनमा कठिनता आएको छ होइन। यिनी विषयहरू भए एउटा सकारात्मक नकारात्मक पोइन्टलाई यसरी लेख्ने। यसरी नेपालको भौगोलिक अवस्थाको कारण हिमालले जलवायु र जडीबुटी, पहाडले विविधता, तराईले खाद्यान्न उत्पादनमा सहयोग गरे पनि जटिल भूगोलले विकासलाई भने सुस्त बनाएको छ भनेर के भएको छ त भन्दा विशेष गरी यो भौगोलिक बनावटले जलवायु भौगोलिक विभिन्न विविधता, जैविक विविधता होइन, अनि त्यसपछि हामीसँग भएका विभिन्न खाद्यान्न उत्पादन गर्नका निमित्त अथवा जलविद्युत उत्पादन गर्नका लागि निमित्तका विषयहरू चाहिँ हाम्रो सकारात्मक छन् भने भौगोलिक विविधताले गर्दा विकास निर्माण चाहिँ के भएको छ, पछाडि परेको छ भनेर यसरी निष्कर्ष लेख्ने है त। ल अर्कोमा जाउँ। सामाजिक आर्थिक समस्याहरूको कारणबाट हुन सक्ने वन जङ्गलको विनाशलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने क्वेसन सोध्यो। सामाजिक आर्थिक समस्याका कारणले, सामाजिक आर्थिक समस्या भनेको के त भन्दाखेरि गरिबी, बेरोजगारी, अशिक्षा, चेतनाको कमीले गर्दाखेरि के हुन्छ, वन जङ्गलमा कसरी विनाश बढिरहेको छ र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने क्वेसन छ होइन। गरिबी, अशिक्षा, बेरोजगारीका कारणले गर्दा वन जङ्गल विनाश भइरहेको छ, त्यसलाई हामीले नियन्त्रण गर्नलाई के गर्न सकिन्छ त भन्ने क्वेसन छ। विशेष गरी रुख बिरुवाहरू, वनस्पतिहरूको के गर्ने, नोक्सान गर्नु भनेको के हो त, वन जङ्गलको विनाश गर्नु हो। गरिबी, अशिक्षा, बेरोजगारी, चेतनाको कमी, घरमा काठ दाउराको आवश्यकता जस्ता सामाजिक तथा आर्थिक कारणले गर्दा के हुन्छ त भन्दा वन जङ्गल विनाश भइरहेको छ। यसलाई के नियन्त्रण गर्नका निमित्त के गर्नुपर्छ त भन्दाखेरि निम्न विषयहरू हामीले गर्न सकिन्छ। जस्तो के विषय गर्न सकिन्छ, जीविकोपार्जनमा सुधार ल्याउन हरित रोजगारमूलक कार्यक्रम सञ्चालन गर्ने, वन अतिक्रमणहरूबाट डढेलोबाट नियन्त्रण गर्ने, नियन्त्रण गर्नका लागि जनचेतना जोगाउने, सहभागितामूलक समन्वयात्मक संयन्त्रको निर्माण गरी कार्यान्वयन गर्ने होइन।
अनि अर्को विषय भनेको विद्युतको विस्तार गर्ने गरेर ऊर्जाका रूपमा के गर्ने, ऊर्जाको रूपमा प्रयोग हुँदै आएका हाम्रो काठ दाउरालाई के अरे प्रतिस्थापन गर्ने होइन। त्यो गर्न सकियो भने के हुन्छ त भन्दा गरिबी र अशिक्षा, गरिबीका कारणले हुने वन जङ्गल फडानीलाई हामीले रोक्न सकिन्छ। त्यस्तै सामुदायिक वन आधारित व्यवस्थापन गर्न कार्यलाई थप विकास र विस्तार गर्ने, वन क्षेत्रमा लगानी बढाउनका लागि वन विकास ब्याङ्कको स्थापना गर्ने, सार्वजनिक सामुदायिक र निजी क्षेत्रमा थप वृक्षारोपण गर्ने होइन, वनको समग्र विकासमा सरकारहरूको सक्रिय सहभागिता बढाउने, तराईमा वन चोरी तस्करी नियन्त्रण गर्ने, वन संरक्षणका कार्यक्रमहरू समुदायसँग आबद्ध गर्ने जस्ता विषयहरू हामीले गर्न सक्यौँ भने के गर्न सकिन्छ त भन्दा वन नोक्सानीलाई, वन फडानीलाई हामीले रोक्न सक्छौँ। वन जङ्गल के हो त? हामी सबैको सम्पत्ति हो, यसलाई जोगाउनु पनि हामी सबैको के हो त? कर्तव्य हो होइन। त्यसका निमित्त त के गर्ने त भन्दाखेरिमा जनचेतना अभिवृद्धि गर्ने, पुराना रुखहरू हटाउने, नयाँ वन जङ्गल बिरुवाहरू रोप्दै वन जङ्गललाई के गर्न सकिन्छ त? संरक्षण गर्नुपर्छ भन्ने विषयहरूलाई भनेर यसरी निष्कर्ष लेख्दा हुन्छ। नेक्स्टमा जाउँ। अब नेपालको आर्थिक विकासका लागि कृषि क्षेत्रले गरेको योगदान वर्णन गर्नुहोस् भन्ने क्वेसन छ है। कृषि क्षेत्र के छ त भन्दाखेरिमा आर्थिक विकासको नेपालको के हो त? एउटा मेरुदण्ड जस्तो हो होइन। यसले कसरी योगदान पुर्याएको छ आर्थिक विकासमा भन्दाखेरिमा कृषि क्षेत्रले नेपालको जिडिपीमा के छ ठुलो हिस्सा ओगटेको छ। यसले विभिन्न रोजगारीहरूको सिर्जना गरेको छ होइन। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मान्छेहरू के छन्? कृषिमा आश्रित छन्। खाद्य सुरक्षाको सुनिश्चितता छ, जस्तै धान, गहुँ, मकै जस्ता उयोहरू के उत्पादन गर्छन्, जसले गर्दा के हुन्छ त भन्दा उनीहरू खाद्य आवश्यकता पूर्ति भइरहेको छ। उद्योगको लागि कच्चा पदार्थको के छ आपूर्ति गरिरहेको, कच्चा पदार्थहरू प्रदान गरिरहेको छ कृषि क्षेत्रले होइन। जस्तो अनि जस्तै हाम्रो देशमा उत्पादन हुने लिची होइन, चिया, कफी, अदुवा, जडीबुटी जस्ता विषयहरू के गर्छन् हामीले निर्यात गरी वैदेशिक मुद्रा आर्जन गरेका छौँ होइन। ग्रामीण विकासमा योगदान पुर्याएको छ, गरिबी न्यूनीकरणमा पनि सहयोग भएको छ जस्ता यिनी यिनी विषयहरूले के गरेको छ त भन्दाखेरिमा यसरी कृषि क्षेत्रले नेपालको आर्थिक विकासमा भूमिका निर्वाह गरेको छ। यसरी कृषि क्षेत्र नेपाल जस्तो कृषि प्रधान देशको के हो त? आर्थिक विकासको एउटा मेरुदण्ड हो भनेर लेख्ने सजिलो छ, यसलाई मैले धेरै डिस्क्राइब गरिनँ। नेक्स्टमा जाउँ। अब नेपालको 16औं आवधिक योजनाका प्रमुख रणनीतिहरू लेख्नुहोस् भन्ने क्वेसन सोध्यो। अब यो यस्ता खालको क्वेसनहरूमा मैले भनेको थिएँ ट्याक्क यिनी यो 16 योजनाका क्वेसनहरू अहिले एकदम इम्पोर्टेन्ट छन्, भर्खरै आएको छ धेरै क्वेसन। अब 16 योजनाका क्वेसनहरू धेरै यस्ता खालकै उद्देश्य, रणनीतिहरू यिनीहरू चाहिँ एकदम फिक्स जस्तै क्वेसन हो अहिले। अब नआउला फरक पाटो हो, तर एकदम चान्सेस चाहिँ धेरै हुन्छ है साथीहरू। यो चाहिँ ठ्याक्क पढेर रेडी भएर बस्नु होला, किन भन्दाखेरि अब भर्खरै आएको छ 16 योजना। अब यिनी क्वेसन अब 15 योजनाको लागि अन्तिम अन्तिमतिर भएको भए यिनी क्वेसनहरू धेरै पटक सोधिसकेका हुन्थ्यो, नसोध्न पनि सक्थ्यो। अब अहिले 16 योजनाको हामी त स्टार्टिङ फेजमा छौँ, त्यसले गर्दाखेरिमा यिनी क्वेसनहरू सोध्छ। हामी के छ त भन्दाखेरि आवधिक योजना प्रमुख रणनीतिहरू के के छन् भन्दै गर्दा अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु नै 16 योजनाले अवलम्बन गरेको मुख्य रणनीति हो। यस क्रममा संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्रमा अवलम्बन गरिने समष्टिगत रणनीति निम्नअनुसार छन् भनेर यो हाम्रो 16 योजनामा जे छ त्यही मैले यहाँ ल्याएर राखिदिएको छ। यसलाई मजाले अब यो याद गर्ने। विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। अब विकाससँग सम्बन्धित जति पनि अवरोधहरू छन् त्यसलाई के गर्ने? पहिचान गर्ने र पहिचान गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भनेको। सुरुमा विकास सम्बन्धी कुरा हो, विकासका अवरोधहरूलाई हटाउने र उत्पादन, उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने है। नेक्स्ट, अब सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी तथा सहकारी, गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचहरूको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। के गर्ने त भन्दा हाम्रो सङ्घ, प्रदेश, स्थानीय तह र सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्रहरूको यिनी अथवा विकास साझेदारहरू बीच अन्तर सम्बन्ध र कार्यात्मक अन्तर सम्बन्धलाई मजबुत बनाउने होइन, अनि दिगो विकासको योजनालाई कार्यान्वयन गर्ने। सेकेन्ड पनि के छ त? विकास माथिपट्टि चाहिँ विकासका अवरोधहरू हटाउने कुरा छन्, त्यसमा चाहिँ सेकेन्डमा चाहिँ समन्वयको कुरा छ होइन, दिगो विकासको योजना कार्यान्वयन गर्नका लागि समन्वयको विषय छ। तेस्रोमा चाहिँ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई के गरिएको छ? आन्तरिकरण गर्ने भन्ने कुरा छ। सबै ती त्यही विकाससँग सम्बन्धित छन्। सुरुमा के छ? विकाससँग सम्बन्धित अवरोधलाई हटाएर उत्पादन उत्पादकत्व वृद्धि गर्ने। सेकेन्डमा अब विकास, दिगो विकास कार्यान्वयन गर्नका निमित्त सङ्घ प्रदेश, स्थानीय तथा अन्य सहकारी, निजी तथा गैर सरकारी क्षेत्रका विषयबीचमा अन्तर सम्बन्ध कायम गर्ने कुराहरू छ भने तेस्रो पोइन्टमा के छ भन्दा विकासका सबै क्षेत्रलाई विकासलाई के गर्ने भन्दा मल्टी डाइमेन्सनल बनाउने भन्ने कुरा छ। सबै क्षेत्र आयाममा लैङ्गिक मूल प्रवाहीकरण गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने, वन वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई के गर्ने त? आन्तरिकरण गर्ने भन्ने भयो भने अन्तिम के छ भने अध्ययन अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण र एवं विकास कार्यक्रम कार्यान्वयन गर्ने। अब यो पनि विकाससँगै सम्बन्धित है, नीति निर्माण र विकास कार्यक्रम के गर्ने त? अध्ययन अनुसन्धान र तथ्यमा आधारित भएर गर्ने भन्ने कुरा हो। यिनी अब यसमा दिएको क्वेसनहरूमा धेरै भूमिका नि बाँध्नु पर्ने छैन, जे हो त्यही ट्याक्क लेख्ने, यसले समय पनि बचत हुन्छ, नम्बर पनि राम्रै आउँछ जे हो त्यही लेखेपछि है। ल, गरिबी भनेको के हो र निरपेक्ष गरिबी र सापेक्ष गरिबी बिच भिन्नता लेख्नुहोस् भने गरिबी भनेको त साथीहरूले अब यो नर्मल विषय भयो, आफ्नो आफ्नो आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्था हो यो। आफ्नो आधारभूत आवश्यकता खाना होइन, खाना नाना छाना होइन, काँस बाँस कपास नै को अवस्थालाई नै पर्याप्त पूर्ति गर्नका निमित्त उसँग आय आर्जन छैन, साधन स्रोत छैन भने त्यसलाई त्यो अवस्थालाई के भन्छ? गरिबी भनिन्छ होइन। गरिबीमा रहेका मानिसहरूमा के हुन्छ? न्यून आय हुन्छ, कुपोषण हुन्छ, अशिक्षा, बेरोजगारी, अस्वस्थ जीवन होइन, सामाजिक बहिष्करण जस्ता समस्याहरूबाट प्रभावित हुन्छन् उनीहरू। यसले जीवनस्तर के हुन्छ? कमजोर हुन्छ, अवसरमा पहुँच नहुनु, सम्मानपूर्ण बाँच्न पाउनु नसक्नु जस्ता पक्षहरू पनि के हुन्छन् त? गरिबीभित्रै पर्दछन्। र अब यो भिन्नता लेख्दै गर्दाखेरि निरपेक्ष भनेको के हो त भन्दाखेरिमा आफ्नो आधारभूत आवश्यकता पुरा गर्न नसक्ने निरपेक्ष गरिबी। सापेक्ष गरिबी भनेको त कस्तो भन्दाखेरिमा आधारभूत आवश्यकता पुरा त गर्न सक्छ, तर तुलनात्मक गरिबी हो क्या यो भनेको। अब एउटाले के गर्छ भन्दाखेरि बढी हुने र कम हुने बिचको अन्तरको अवस्था हो। जस्तै बढी कमाउने र कम कमाउने भन्ने विषय भयो। यो भनेको वास्तविक गरिबी चाहिँ होइन, तर यो कस्तो त समाजमा हुन्छ नि त, हाम्रो ऊ फल्नु चाहिँ हाम्रो हामीभन्दा धनी छ भन्ने जस्तो हो कि ऊभन्दा त एकदम धनी छ भनेपछि त उसको पाँच तला घर छ, गाडी घोडा गाडीहरू छ, बाइक छ होइन, अब उसको स्ट्यान्डर्ड छुट्टै। हाम्रो आफ्नो चाहिँ हाम्रो चाहिँ एक तला घर छ, साइकल छ भनेपछि के भयो त? त्यो ऊ चाहिँ हामीभन्दा धनी भयो, त्योभन्दा हामी के भयो? गरिब भयो। त्यस्तो चाहिँ सापेक्ष गरिब भयो है। अवधारणा भनेको यो निरपेक्ष गरिब वास्तविक गरिबीको वास्तविक अवधारणा हो भने यो सापेक्ष गरिबी भनेको विषयगत अवधारणा। जस्तै उसँग पाँच तला घर छ, भौतिक कुरा भयो होइन, गाडी घोडाहरू छ, यातायातका कुराहरू भयो भने हामीसँग के छ? साइकल छ, एक तला घर मात्रै छ भनेपछि यिनी विषयगत कुरा अवधारणा मात्रै भयो कि वास्तविक गरिबी चाहिँ होइन सापेक्ष गरिबी भनेको। मापनको आधार भनेको न्यूनतम आय कति छ, खाना क्यालोरी कति खान्छ, आवास जस्ताको निश्चित मापदण्डहरू चाहिँ निरपेक्ष गरिबीमा पर्छन् भने समाजको अन्य वर्गसँग हामीले तुलना गरेर सापेक्ष गरिबीलाई पत्ता लगाउन सकिन्छ। यो कम प्रभावित धेरै प्रभावित हुन्छ, समाज अनुसार फरक हुन्छन् होइन। यो अब अनि त्यसपछि उदाहरणका लागि दुई छाक खाना नपुग्ने अवस्था चाहिँ के हो त भन्दा निरपेक्ष गरियो भने अरूको तुलनामा शिक्षा स्वास्थ्य आय कम। जस्तै अब छिमेकीकोले बोर्डिङ स्कुलमा एकदम महिनाको 10,000 20,000 20,000 तिरेर छोरछोरी पढाउँछ भने आफूले चाहिँ हामीले चाहिँ के गरियो भन्दाखेरि सरकारी स्कुलमा अथवा कम फी भएको स्कुलमा पढाइयो भने हामी के भयो त ऊभन्दा तुलनात्मक र कम भयो भन्नु, सापेक्ष गरिब भयो भन्ने हो। उद्देश्य के हो निरपेक्ष गरिबीको? जीवन रक्षा र न्यूनतम आवश्यकता पूर्ति गर्नु हो भने समानता र जीवनस्तरमा सुधार गर्नु नै के हो त सापेक्ष गरिबीको उद्देश्य हो भनेर यसरी है। नेक्स्टमा जाउँ। नेपालमा विद्यमान बेरोजगारीका प्रमुख कारणहरू पहिचान गर्दै प्रभावकारी ढङ्गले बेरोजगारी न्यूनीकरण गर्न के कस्ता उपायहरू अवलम्बन गर्नु पर्ला लेख्नुहोस् भनेको छ। विद्यमान गरिबीका प्रमुख कारणहरू के के छन् त भन्दाखेरिमा गरिबी बेरोजगारी भनेको के हो त भन्दा एउटा सामाजिक समस्या हो होइन। आय आर्जनको के त स्रोत नहुनु होइन, आफ्नो आफ्नो क्षमता अनुसारको के नभए रोजगारीको अवसर सिर्जना नहुनु, रोजगारी नपाउनु भनेको बेरोजगारीको अवस्था हो। यसको मुख्य कारणहरू के के छन् त भन्दै गर्दामा जनसङ्ख्या वृद्धि छ होइन। के छ त भन्दा जनसङ्ख्या तीव्रतर वृद्धि भएको छ। कृषिमा के रहेको छ, हामी अन्य कृषि प्रणाली परम्परागत छ, अरूमा निर्भर छौँ। उद्योग कल कारखानाहरू खुलेको छैन, औद्योगिकरण भएको छैन होइन, रोजगारी सिर्जना हुन सक्ने उद्योगहरूको स्थापना हुन भएको छैन। अनि शिक्षा र सिपसँग असन्तुलन। हाम्रा शिक्षाको प्रणाली के छ भन्दा व्यवहारिक र सिपमूलक छैन होइन, घोकन्ते विद्यामा आधारित छ। हामीले पढेर भ्याउने बित्तिकै के पाउँदैनौँ त भन्दाखेरि रोजगारी पाउन सक्दैनौँ अनि जस्तै अनि राजनीतिक अस्थिरताको अनि कमजोर सुशासनको अवस्था छ होइन, ग्रामीण सहरी असन्तुलनका कुछ विषयहरू छन्।
यिनी विषयले गर्दाखेरि के भएको छ त बेरोजगारी थप बढ्दै बढ्दै गएको छ भन्ने विषयहरू। अब यसलाई न्यूनीकरण गर्न त के गर्नु पर्यो भन्दा विशेष गरी अब नेपाल जस्तो कृषि प्रधान देशलाई कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, होइन, यन्त्रीकरण गर्ने, सिँचाइ, बजारको पहुँच, उद्योग, कृषि उद्योगको विकास, होइन। अब बालेनले नै भन्छ त, अब यो कोल्ड स्टोरहरू खोल्ने अनि सिँचाइका व्यवस्थाहरू भएर पहाडका तरकारीहरू के ल्याउने त तराईमा ल्याउने, अनि इन्डियाका तरकारी कम ल्याउने भनेको त्यही हो। कृषिलाई आधुनिकीकरण गर्ने, यहीँ व्यवसायीकरण गर्ने, अनि उद्योग र निजी क्षेत्रको प्रवर्धन गर्ने। हाम्रा उद्योगहरू छन्, हेटौँडा सिमेन्टका विषयहरू छन्, होइन, विराटनगर जुट मिलका विषयहरू, जति पनि हाम्रा रुग्ण भएका उद्योगहरू छन् तिनलाई के गर्ने त भन्दाखेरि सुचालु गर्ने, होइन, साना मझौला तथा ठुला उद्योगहरूको विकास गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, होइन, सिपमूलक तथा प्रविधि शिक्षामा जोड दिने, स्वदेशमै रोजगारी सिर्जना गर्नका निमित्त के गर्ने त सरकारले पहल गर्ने, पर्यटन क्षेत्रमा विकास गर्ने, जस्तै धार्मिक, प्राकृतिक र साहसिक पर्यटन। नेपालमा के छ त धार्मिक पर्यटनलाई भित्राउन सकिन्छ, मुक्तिनाथ, पशुपतिनाथ जस्ता यिनी हामीसँग यावत मठ मन्दिरहरू छन्, क्षेत्रहरू छन्, त्यो धार्मिक पर्यटकहरू क्षेत्रलाई भित्राउन सकियो भने पनि रोजगारी सिर्जना हुन सक्छ। सूचना प्रविधिको विकास गर्ने, होइन, डिजिटल सिप, स्टार्टअप र स्वरोजगारको अवसरहरू छन्। सँगै तह, विभिन्न तह, नीति निर्माणदेखि कार्यान्वयन तहसम्म के गर्ने त सबै युवा स्टेक होल्डरलाई चाहिँ के गर्ने त भन्दाखेरिमा सहभागिता गराउन सकियो भने के हुनेछ त बेरोजगारीको अवस्थालाई न्यूनीकरण गर्न सकिन्छ। बेरोजगारी न्यूनीकरणका लागि समग्र दीर्घकालीन र व्यावहारिक नीति आवश्यक छ। कृषि, उद्योग, शिक्षा र सुशासनमा सुधार गरेमा मात्र नेपालमा दिगो रोजगारी सिर्जना गर्न सकिन्छ है। गरेमा ल नेक्स्टमा जाउँ। नेपालको वर्तमान संविधानका प्रमुख विशेषताहरू बुँदागत रूपमा लेख्नुहोस्। यसरी विशेषता सोध्दै गर्दा साथीहरू के लेख्नु के छुटाउनु भएन भन्दाखेरिमा यसको नेपालमा जस्तै यो सार्वभौम सत्ता, राजकीय सत्ता, जनतामा निहितका कुरा, अनि त्यसपछि कार्यपालिकाको व्यवस्था, न्यायपालिकाको व्यवस्था, व्यवस्थापिका कुरा, यिनी तिन चारवटा कुराहरू चाहिँ लेख्नै पर्यो। जस्तै हाम्रो शासकीय व्यवस्था कस्तो छ, होइन, मौलिक हकहरू कतिको, मौलिक हकको व्यवस्थाका विषयमा लेख्नु पर्यो। त्यसपछि न्यायपालिकाको अवस्था, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। राज्य भनेको त शासन भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको त समष्टिगत रूप हो। त्यसैले गर्दाखेरिमा संविधानको विशेषता लेख्दै गर्दा यिनी विषयहरू चाहिँ नछुटाउने। जस्तै के नछुटाउने भन्दा शासकीय संविधानको राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित भएका कुराहरू, होइन, अनि हामीले कुन शासकीय व्यवस्थाको पालन अवलम्बन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अङ्गीकार गरेका छौँ। हामीसँग वृहत मौलिक हकको व्यवस्था छ, त्यस साथसाथै कर्तव्यको पनि व्यवस्था गरेको छ। 16देखि 46सम्म के छ त हाम्रो धारा 16देखि 46सम्मको मौलिक हकको व्यवस्था छ, होइन, राजकीय सत्ता र सार्वभौम सत्ता जनतामा निहित धारा 2 मा व्यवस्था गरेको छ, होइन। अनि त्यसपछि 3 तहको राज्य संरचना, सङ्घ प्रदेश स्थानीय तहको व्यवस्था छ, यो कुरा भयो, होइन। अनि त्यसपछि अनि सङ्घमा प्रत्यक्ष र 165 समानुपातिक तर 110 गरी 275 र व्यवस्थापिका संसद रहने व्यवस्थाका विषयहरू भए, होइन। अनि त्यसपछि केन्द्रमा 2 सदनात्मक भयो, प्रदेशमा 1 सदनात्मक भयो। महिलालाई के छ त विशेष व्यवस्था गरिएको छ वर्तमान संविधानमा, अंशको, वंशको अधिकारको विषयहरू छन्, होइन। बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक नयाँ ढङ्गले संसदीय व्यवस्थाको व्यवस्था गरेको, धर्मनिरपेक्ष मौलिक प्रेस, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका व्यवस्था गरेको छ, होइन। अनि सर्वोच्च अदालत, प्रदेशमा उच्च अदालत, प्रत्येक जिल्लामा जिल्ला अदालत गरी 3 तहको के छ त भन्दाखेरि अदालतको व्यवस्था गरिएको छ, होइन। कार्यकारी अधिकार के छ मन्त्री परिषदमा छ, होइन। मन्त्री परिषद नियुक्ति भएको 2 वर्षमा अविश्वासको प्रस्ताव लान नपाइने व्यवस्था छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिद्वारा जिल्ला समन्वय समितिको निर्वाचन अथवा अख्तियार दुरुपयोग अनुसन्धानलाई मालेका परीक्षक लोकसेवा आयोग जस्ता वृहत के छन् त संवैधानिक आयोगका व्यवस्थाहरू छन् भनेर यिनी विषयहरू लेख्ने। अब समय अब पुग्दैन साथीहरू, होइन। अब समय 5 मार्क्सको लागि 7, 7.5 हो, त्यही भएर कम्ती कति सक्नुहुन्छ लेख्ने। के नछुटाउनु पर्यो, छुटाउनु भएन भन्दाखेरि न्यायपालिकाको व्यवस्था कस्तो छ, व्यवस्थापिकाको कुराहरू, होइन, कार्यपालिकाको मन्त्री परिषदको कुराहरू थोरै लेख्ने, यिनी चाहिँ नछुटाउने। त्यति लेखेपछि अब लोकतान्त्रिक मूल्य मान्यताको क्षेत्रमा देखिएका कमी कमजोरीहरू औँल्याउनुहोस् भनेको छ। लोकतान्त्रिक मूल्य मान्यता भनेको वास्तव लोकतन्त्र भनेको के हो भन्दाखेरिमा नागरिकले चुनेका जनप्रतिनिधिद्वारा सञ्चालन गरिने शासन व्यवस्था भनेको लोकतन्त्र हो। अनि त्यो लोकतन्त्रलाई सबल बनाउनका निमित्त लोकतन्त्रका अन्तर्निहित वस्तुहरू, विशेषताहरू, सिद्धान्तहरूलाई के भनिन्छ त भन्दा लोकतान्त्रिक मूल्य मान्यता भनिन्छ है। अब अब त्यसमा देखेका हाम्रो कमजोरीहरू के के छन् त भन्दै गर्दामा एकदम राजनीतिक सङ्क्रमणकालको अन्त्य गर्न सकिएको छैन। यो एकदम अब अझ राजनीतिक सङ्क्रमणकाल अन्त्य हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अस्थिर सरकार होइन, दुई दुई महिनामा के अरे मन्त्री चेन्ज हुने, छ छ महिनामा प्रधानमन्त्री चेन्ज हुने जुन हाम्रो अवस्था थियो, हो त्यो एउटा मेन प्रब्लम थियो लोकतान्त्रिक मूल्य मान्यतामा देखेको कमजोरी। अब चाहिँ अब बहुमतको सरकार बन्यो भने, 5 वर्ष सरकार बन्यो भने हाम्रो लोकतान्त्रिक मूल्य मान्यता के हुन सक्छन् त, थप मजबुत हुन सक्छन् भन्ने आशा गरौँ है त। अनि अब निषेधको राजनीति गर्ने पर विद्यमान गर्नु भनेको आफूले गर्दा आफू सत्तामा हुँदा जे पनि ठिक, आफू बाहिर हुँदा जे पनि गलत भन्ने विषयका भाष्य संस्कृति विकास भएको छ, त्यो पनि हाम्रो लोकतान्त्रिक मूल्यमा देखेको कमजोरी हो। नागरिक शिक्षा र चेतनाको स्तर एकदम यो अझै सबैभन्दा धेरै त मैले यो देख्छु, हामी नागरिक नै यति खराब छौँ, यति हामीले चाहिँ रुल तोड्न पायौँ भने जसरी पनि तोड्छौँ, अरूलाई चाहिँ जे पनि नराम्रो देख्छौँ क्या। आफू राम्रो हो भने कसै लाग्दैन, बाटोमा हिँड्दा जेब्रा क्रसबाट क्रस गर्दैनौँ, रातो बलेको भने कुदिहाल्छौँ होइन, हातले गाडी रोक्दै हिँडिहाल्छौँ, टिटी र टुटु गर्दै, अनि खायो भने बाटोमा फालिहाल्छौँ होइन, अनि राम्रा नेता चुन्दैनौँ होइन, जता आफूलाई फाइदा हुन्छ त्यतै लाग्छौँ। अब हाम्रो पनि के छ त भन्दा यो पनि हाम्रो एउटा कमजोरी हो। लोकतन्त्रको लाभलाई जनताले महसुस गर्न सक्नु। अब लोकतन्त्र त आयो, लोकतन्त्र एकदम उन्नत शासकीय व्यवस्था भन्ने, तर चाहिँ यसले उत्पादन गरेका लाभहरू नागरिकले महसुस गर्न नसकेको अवस्था पनि छ हामीसँग। अधिकार खोज्ने कर्तव्यको व्यवस्था गर्ने संस्कृति, सबभन्दा यिनी विषयहरू छन्। अधिकार खोज्ने कर्तव्यको व्यवस्था गर्ने विषयहरू छन्। यिनी पनि के हो त भन्दा है साथीहरू के के नबुझेको कुरा लेख्दै गर्नु, म लास्टमा भनिदिन्छु ल, छुटेको विषयहरू पनि म देखाइदिउँला लास्टमा। समानुपातिक निर्वाचन प्रणालीको गलत व्यवस्थापन छ। समानुपातिक निर्वाचन प्रणाली के हो, के का लागि बनाएको भन्दाखेरि पछाडिएका जनजाति, आदिवासी, महिला, दलित, थारू, मधेसीलाई चाहिँ मूल प्रवाहमा ल्याउन गरेको लागि समावेशीकरणको एउटा औजारको रूपमा ल्यायो होइन। तर चाहिँ के गरेछन् त यहाँ त अहिले भन्दाखेरि उद्योगी, व्यापारी, कलाकार, अब धनी मानी मान्छेहरूलाई चाहिँ समानुपातिकमा के राख्ने त मनोनयन गर्ने छ। विषयले गर्दाखेरिमा हाम्रो लोकतन्त्र के परेको छ, खराबमा परेको छ भन्ने विषय। ओके ओके नातिन। उल्लेखित समस्याको समाधान गर्दै दिगो शान्ति, सुशासन, विकास र समृद्धि सहितको लोकतन्त्रलाई संस्थागत गर्नु आजको व्यवस्था हो, गैर आजको आवश्यकता हो भनेर यसैले। ल नेक्स्टमा जाउँ। कानुनको शासन भनेको के हो र कानुनको शासनका पूर्व शर्तहरू के के हुन् भनेको। कानुनको शासन अथवा विधिको शासन भन्नु पनि एउटै हो। यो भनेको no one is above the law and all are equal before the law भन्नु नै के हो त कानुनको शासन होइन। के हो भन्दा जनताको सहभागितामा निर्माण गरिएको र कानुनी योग्य कानुन बमोजिम गरिने शासन प्रक्रिया नै कानुन राज्य हो। मान्छेले के भन्छ भन्दा कानुन बमोजिम गरिने शासन नै के हो त कानुन राज्य हो भनेर भन्यो नि त। कानुन एकदम कडा छ, नागरिकलाई एकदम के गरिएको छ त भन्दाखेरि बायस गरिएको छ, सत्तामा बस्नेलाई मात्रै कडा बनाएको कानुन त काम लागेन नि त। कानुन कस्तो हुनु पर्यो, जनताको सहभागितामा निर्माण गरेको हुनु पर्यो र कार्यान्वयन योग्य हुनु पर्यो। कार्यान्वयन योग्य कानुन बमोजिम गरिने शासन प्रक्रिया नै के हो त कानुन राज्य। कानुनी सर्वोच्च र संवैधानिक सर्वोच्चताको व्यवस्था अवस्था व्यवस्था पनि छ, त्यसको अवस्था पनि छ, नागरिकले महसुस पनि गर्छन् भने त्यसलाई के हो, त्यो के हो त भन्दा बल्ल अवस्था र अनुभूतिको समष्टिगत रूप हो। कानुन सर्वोच्चता छ, संवैधानिक सर्वोच्च व्यवस्था पनि छ होइन, अवस्था पनि छ, अनि त्यसपछि नागरिकले अनुभूति पनि गर्छन् भने त्यो के हो त भने कानुनको शासन। कानुन बमोजिम राज्य सञ्चालन गर्ने मात्रै नभएर समाज रूपान्तरणका लागि आवश्यक कानुन बनाउनु र लागू गर्नु पनि कानुन राज्य हो। अब के भन्दाखेरिमा समाज त के छ, परिवर्तनशील छ नि त होइन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि के छ त भन्दाखेरिमा परिवर्तनशील छ। त्यही भएर यो परिवर्तनशील समाजलाई आत्मसात गर्दै त्यो परिवर्तनशील समाजलाई अगाडि बढाउनका निमित्त आवश्यक पर्ने आवश्यक कानुनहरू पनि बनाउने, के अरे अध्यावधिक गर्दै जाने र लागू गर्नु पनि के हो त कानुन राज्य हो। यो कानुनी राज्यको आयो यसरी आयो भने चाहिँ दुईटा डिफिनेसन लेखेर यो एबिडाइसीको कुरा चाहिँ लेख्न सकेसम्म है। किन भन्दाखेरिमा यसको अवधारणा चाहिँ विशेष गरी एबिडाइसीले प्रकाशमा पारेका हुन्। विशेष गरी कानुन राज्यको अवधारणा चाहिँ 1215को म्याग्ना कार्टाबाट आएको हो भने यो एबिडाइसीले झन् के अरे Introduction to the Law of Constitution मार्फत के गरेका छन् त भन्दा कानुन राज्यलाई थप स्पष्ट पारेर उजागर गरेका छन् हैन। विशेष गरी कानुन राज्यमा के हुन्छ त? विशेष विधिको शासन हुन्छ, विधिको सर्वोच्चता हुन्छ, कानुनको अगाडि सबै के हुन्छ त समान हुन्छन् भने संविधान के हो त राज्यको सामान्य कानुनको उपज हो भन्ने विषयहरू के गर्छन् भन्दा कानुन भनेर कानुन एबिडाइसीले कानुनको शासनलाई परिभाषित गरेका छन् है। अनि यसका पूर्व शर्तहरू भनेको के हुनु? जनप्रतिनिधिमूलक शासन प्रणाली हुनु पर्यो, सरकारको काम कारबाहीमा वैधता हुनु पर्यो हैन, अनि स्वेच्छाचारिताको अभाव हुनु पर्यो हैन, त्यसपछि शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको अवस्था हुनु पर्यो, अनुमान योग्य कानुनी व्यवस्था हुनु पर्यो हैन। अनि त्यसपछि स्वतन्त्र सक्षम न्यायपालिका अनि न्यायिक पुनरावलोकनको व्यवस्था पनि हुनु पर्यो, मानव अधिकार मौलिक हकहरूको प्रत्याभूतिको व्यवस्था हुनु पर्यो हैन, आवधिक निर्वाचन बालिक मताधिकारको व्यवस्था, अनि त्यसपछि शान्ति सुरक्षाको व्यवस्था हुनु पर्यो, पूर्ण प्रेस स्वतन्त्रताका जस्ता विषयहरू भएपछि बल्ल के हुन्छ त भन्दाखेरिमा यी विषयहरूलाई हामीले पूर्ण रूपमा पूर्ण रूपमा सुनिश्चित गर्न सक्यौँ भने विधिको शासन के हुन्छ त भन्दा कायम हुन सक्छ भनेर यसरी अन्तिममा लेख्ने। ल, विद्युतीय शासनका आवश्यक पूर्वाधारहरू लेख्नुहोस् भने सूचना प्रविधिको प्रयोग मार्फत गरिने शासन विकास र सेवा प्रवाहको समष्टि नै के हो त विद्युतीय शासन। विशेष गरी के भन्दाखेरि ई सर्भिस डेलिभरी, सर्भिस डेलिभरी पनि केबाट हुने? ई इलेक्ट्रोनिक तरिकाले। ई पेमेन्ट पनि के हुने त भन्दा पेमेन्ट पनि इलेक्ट्रोनिक मार्फतबाट, पार्टिसिपेसन पनि ई इलेक्ट्रोनिक पार्टिसिपेसन, तिनवटा भने मैले भर्खर याद गर्नु है। E payment, e participation and e service डेलिभरीको के हो त समष्टिगत रूपमा विद्युतीय शासन। बुझ्नुभयो? E participation, e participation, ई के भन्यो? ई सर्भिस डेलिभरी अनि ई पेमेन्ट। फुल फर्म लेख्नु तपाईँको काम। यसको समय यो भनेको के हो त भन्दा इक्वल्स टु विद्युतीय शासन, e governance, easy. E participation, e service delivery and e payment equals to e governance and है त। ल, यसका पूर्वाधारहरू भन्दा पहिला पूर्वाधार, यसका मुख्य पूर्वाधारहरू के हुन् त भन्दा सबभन्दा पहिला आवश्यक ऐन कानुन नीति नियमहरू बन्नु पर्यो है। जे कुराको पनि सुरुमा के हुनुपर्छ त ऐन नियम कानुन बन्नुपर्छ, तब मात्र त्यसले के हुन्छ त ऐन नियम नीति कानुनले के गर्छ त एउटा रोड म्याप फिक्स गर्छ, कसरी गर्ने, काम गर्दै गर्दा कस्ता प्रोसेसहरू अवलम्बन गर्ने, के नगर्ने, कुन तहसम्म गर्ने, सबै कुराहरू त्यसले के गरिदिन्छ डिरेक्ट गर्छ, निर्देशित गर्छ। त्यही भएर सबभन्दा सुरुमा आवश्यक पर्ने भनेको ऐन कानुन नीति नियमहरू, जे काम गर्नको लागि पनि विद्युतीय शासनसँग सम्बन्धित जति पनि आवश्यक नीति कानुनहरू छन् त्यो बनाउनु पर्यो सुरुमा विद्युतीय शासनका निमित्त। त्यसपछि विद्युतीय शासनका लागि शासकीय विधि प्रक्रिया सबै प्रविधि मात्रै हुनुपर्छ। त्यसपछि हामीले गर्ने जति पनि काम निर्णय प्रक्रिया हुन सक्छन् होइन, हामीले काम गर्ने सर्भिस डेलिभरीका कुरा हुन्छन्, पेमेन्टका कुरा हुन सक्छन्, पार्टिसिपेसनका कुराहरू हुन्, यी सबैलाई प्रविधि मात्रै बनाउँदै जाने। यहाँ मैले माथि भने नि हो, यिनी कुराहरूलाई यी तिनवटा विषय पेमेन्ट, सर्भिस डेलिभरी, पार्टिसिपेसन, यिनी तिनवटा विषय चाहिँ के गर्ने त भन्दाखेरिमा एनटिटी सर्भिसलाई प्रविधि मैत्री बनाउँदै जाने भन्ने कुरा। अनि प्रविधिमा जन्ने भौतिक पूर्वाधारहरू जस्तै आवश्यक पर्यो, कम्प्युटर चाहियो, इन्टरनेट चाहियो, डाटा सेन्टर चाहियो, डाटा रिकभरी सेन्टर चाहियो, सब इन एकदम पहिला ऐन कानुन चाहियो, अनि प्रविधिसँग सम्बन्धित प्रविधि मैत्री बनाउँदै जाने र प्रविधि मैत्री बनाउनको लागि भौतिक पूर्वाधारहरू जस्तै कम्प्युटर चाहियो, इन्टरनेट चाहियो, डाटा सेन्टर चाहियो, डाटा रिकभरी सेन्टर, यो त एकदम इम्पोर्टेन्ट, यिनी हुनै पर्यो होइन। डाटा सेन्टर पनि चाहियो, डाटा रिकभरी सेन्टर पनि चाहियो र त्यसलाई चलाउनको लागि के चाहियो त निपुण जनशक्ति चाहियो फेरि होइन, सामान बनाएर मात्र भएन। अनि अर्को भनेको डिजिटल साक्षरता, यिनी एकदम इम्पोर्टेन्ट पोइन्ट हो है साथीहरू, यसलाई याद एकदम, यिनी यति चिज यिनी चाहिँ एकदम आवश्यक। डिजिटल साक्षरता भनेको के हुनु, डिजिटल लिट्रेसी भन्छ कि त्यो कसरी चलाउने, किन चलाउने, त्यसमा फेक चिज न्युजहरू आयो भने त्यसलाई पनि नमान्ने, केलाई पत्याउने हुन्छ नि त, त्यस सम्बन्धी युज गर्ने, कसरी युज गर्ने भन्ने कुराहरू सबै कुरामा त्यसलाई के गर्ने त ज्ञान दिने भनेकै के हुन्छ डिजिटल साक्षरताभित्र पर्छ। यिनी सबै के चाहिन्छ, डिजिटल लिट्रेसीका कुरा भए, इन्फ्रास्ट्रक्चरका कुरा भए होइन, ऐन कानुनका विषयहरू भए, होइन, प्रविधि मैत्रीका कुराहरू भए, यिनी विषयहरू भइसकेपछि के हुन्छ त भन्दा विद्युतीय शासन कायम गर्न सकिन्छ भन्ने विषयहरू है। ल, सुशासनका आयामहरू लेख्नुहोस्। अब यो मल्टी डाइमेन्सनल डिसिप्लिन हो यो सुशासन भनेको होइन। गुड गभर्नेन्स भनेको विशेष गरी के हो त भन्दाखेरिमा यो पारदर्शिता, कानुनको शासन, जनसहभागितामा आधारित शासन प्रणाली हो। यो भनेको उम्दा शासन प्रणाली हो, असल शासन प्रणाली हो होइन, जसले नागरिकका आवश्यकतालाई के गर्छ त सम्बोधन गर्छ। हरेक पाइला पाइलामा नागरिक सँगसँगै हिँड्छ है त। नीति निर्माणदेखि कार्यान्वयन तहसम्म र लोकतान्त्रिक लाभहरूमा नागरिकसम्म पुर्याउने कुराहरूमा, अनि सेवा प्रवाह गर्ने सम्बन्धमा होइन, राज्यको नागरिकको सुरक्षा गर्ने विषयमा के छ त राज्य के छ त भन्दाखेरिमा एकदम चुनासो छ, प्रयत्नशील छ भन्ने त्यस्तो अवस्थालाई के हुन्छ त सुशासनको अवस्था। विशेष गरी यसका आयामहरू राजनीतिक आयाम। सुशासन कायम हुनका निमित्त राजनीतिक आयाम भनेको आवधिक निर्वाचन हुनु पर्यो, वैधानिक सरकार हुनु पर्यो, कानुनको सहयोग है। अस्ति निर्वाचन भयो कि भएन? त्यो के हो? सुशासनको एउटा सबभन्दा लोकतन्त्र र सुशासनको एउटा प्रमुख अवयव हो, राजनीतिक अवयव आयाम हो त्यो। अब बालिग मताधिकार र आवधिक निर्वाचन है। नेक्स्ट भनेको आर्थिक भनेको के हो? आर्थिक आयाम भनेको आर्थिक वृद्धि हुनु पर्यो, समावेशी आर्थिक विकास हुनु पर्यो, स्रोत साधनमा न्यायोचित के हुनु पर्यो, वितरण हुनु पर्यो। सामाजिक आयाम हुनु शिक्षा, स्वास्थ्य, रोजगारी सबैको पहुँच हुनु पर्यो, सामाजिक न्याय समावेशीकरणका विषयहरू हुनु पर्यो, सामाजिक सुरक्षाको प्रत्याभूतिका विषयहरू परे। अनि कानुनी भनेको त कानुनी शासन हुनु पर्यो, निष्पक्ष र पहुँच चाहिँ न्यायपालिका हुनु पर्यो। गरिबले पनि के हुनु पर्यो, न्याय निरूपण के हो, सहजै तरिकाले न्याय निरूपण अथवा न्यायिक कार्यमा पहुँच प्राप्त गर्न सक्नु पर्यो। नैतिकता भनेको, नैतिक आयाम भनेको यो पनि एकदम इम्पोर्टेन्ट। जस्तै नैतिक आयाम नभइकन त जति जति माथिका जति सबै आयाम भएर पनि लास्टमा नैतिक आयाम भएन भने पनि सुशासन प्राप्त गर्न सकिन्न। अहिले हाम्रोमा अभाव भनेकै नैतिक आयाम हो। शासकीय सदाचारिता, इमान्दारिता छैन हामीसँग, पारदर्शिता र जवाफदेहिता छैन, सचेत र सभ्य नागरिकको अभाव छ हामीसँग। अब नागरिक पनि नैतिकवान छैनन्, शासकीय शासन गर्ने पदाधिकारी पनि नैतिकवान छैनन्। यिनी दुइटैको के छ त भन्दा अभाव छ। अनि सुशासन यो त बहुआयामिक विषय हो, उल्लेखित आयामहरूद्वारा नै के गर्न सकिन्छ त भन्दा सुशासन कायम गर्न सकिन्छ भन्ने विषयहरू है त। नेक्स्टमा जाउँ। समावेशीकरण भनेको भन्नाले के बुझिन्छ? समावेशीकरण सम्बन्धमा रहेका समस्याहरू लेख्दै समाधानको उपाय लेख्नुहोस्। समावेशीकरण भनेको के हो भन्दाखेरि सबैलाई समेट्ने भनेको सबैको साझा शासनको अवधारणा हो। खास गरी के त भन्दा बहिष्करणमा परेर वञ्चितीकरणमा परेका नागरिकहरूलाई शासन व्यवस्थाको मूलधारमा ल्याउने के हो त एउटा प्रयत्न हो, व्यवस्था हो समावेशीकरण। यो विविधता व्यवस्थापनको औजार हो, अनेकतामा एकता कायम गर्ने आधार हो। नेपालको संविधानले के गरेको छ त समावेशीकरणका विविध आयामहरूलाई अङ्गीकार गरेको छ भनेर यिनी हेर्ने मैले यस्तो मिलाएर राम्रोसँग लेख्दै यो जता पनि युज गर्न मिल्छ, कहिलेकाहीँ अब के अरे लास्टमा कन्क्लुजनमा लेख्न मिल्छ। यिनी कुराहरूलाई यसो अध्ययन गर्नु, मनन गर्ने। समावेशीकरण के साझा शासनको अवधारणा हो। विशेष गरी के हो त बहिष्करण र वञ्चितीकरणमा परेका नागरिकलाई शासन व्यवस्थाको मूल धारमा ल्याउने एउटा गरिने प्रयत्न हो। विविधता व्यवस्थापनको औजार हो, अनेकतामा एकता कायम गर्ने आधार हो। नेपालको संविधानमा के छ त समावेशीकरणका विविध आयामहरू के गर्छ अङ्गीकार गरिएका छन् भनेर लेख्ने। अब यो समावेशीकरणमा देखेका समस्याहरू के के छन् त भन्दै गरेमा समस्या अब संविधानले प्रतिबद्धता गरे अनुसार के छ त शासकीय व्यवहारहरू समावेशीकरण मैत्री छैनन्। अनि समानुपातिक प्रतिनिधित्व आरक्षणमा लक्षित वर्गले लाभ लिन सकेका छैनन् लाभ लिन सकेका छैनन् भन्नाको मतलब इलाइट क्याप्चरको व्यवस्था छ, अवस्था छ। समानुपातिक प्रतिनिधित्व र आरक्षणमा लक्षित वर्गसम्म पुगेको छैन। अनि सम्भ्रान्त वर्गहरू टाठाबटाले के लाभ लिइरहेका छन्। समावेशीकरणका मापदण्डहरूमा प्रश्न उठिरहेका छन् होइन। हामीले मापदण्डहरू फेर्न पर्यो। अब त 20 10 वर्षमा फेर्ने भनेको अझै फेर्ने पुनरावलोकन गर्नेतर्फ हाम्रो राज्य लागेको छैन। अनि योग्यता प्रणालीमा पनि के छ त प्रश्नहरू उठ्न लागेका छन्। कानुन समसामयिक प्रयोगमा जान सुधार गरिएको छैन। इलाइट क्याप्चरिङ, ब्रेन ड्रेन जस्तो हुने सम्भावना छ होइन। वास्तविक कमजोरको अवसर पाएका छैनन् होइन। अनि mainstreaming to marginalize, opportunity to excluded, uplifting to downtrodden अनि सपोर्टिङ टु डिसएडभान्टेज जस्ता विषयहरू व्यवहारमा देखिएका छैनन् होइन। अनि क्षतिपूर्तिको सिद्धान्त व्यवहारमा कार्यान्वयन हुन सकेको छैन जस्ता यिनी विषयहरू के हुन् त भन्दा हामीसँग देखिएका समस्याहरू। र कसरी समाधान गर्ने त भन्दै गर्दामा अब हाम्रो समानुपातिक निर्वाचन प्रणालीकोले गरेको व्यवस्थालाई थप के गर्ने त मापदण्डलाई, व्यवस्थाको लागि थप मापदण्डहरू आवश्यक छ भन्नेको मतलब अझ गरिबी बनाउने हो कि, मापदण्डलाई परिमार्जन गर्नु पर्यो। एक व्यक्तिले एक पटकभन्दा बढी समानुपातिक प्रतिनिधित्व अवसर पाउनु भएन। अझ यो समानुपातिक प्रतिनिधित्व जस्तै आरक्षण एकचोटि अब महिला कोटाबाट जागिर खायो भने, सपोज नासुमा महिला कोटाबाट जागिर खायो भने अफिसरमा चाहिँ के गर्न भएन भने महिला कोटा पाउनु भएन, खुल्ला लड्नु पर्यो कि भन्न एकचोटि उसले आरक्षणको सुविधा लिइसकेपछि अर्कोचोटि लिन नपाउने यस्ता विषयहरू हुनु पर्यो भन्न खोजेको। अनि तब मात्रै के हुनुहुन्छ, पछि द्वन्द्व सिर्जना हुँदैन, होइन। आरक्षणका लागि निर्धारित मापदण्ड पुनरावलोकन हुन आवश्यक छ। शैक्षिक संस्थाहरूमा पनि आबद्ध गर्नुपर्दछ। निजी विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूलाई खुला प्रतिस्पर्धामा समावेश गर्नुपर्छ। राज्यको विशिष्ट निश्चित अवधिमा परेका परिवारका सदस्यहरूलाई खुला प्रतियोगितामा सीमित गर्नुपर्छ, होइन। अनि विशिष्ट ज्ञान सिप भएकालाई चाहिँ आरक्षण कायम गर्नुपर्छ, न कि अवसरमा भन्ने यिनी यिनी विषयहरू चाहिँ के छन् त भन्दाखेरिमा समाधानका पाटोहरू हुन्। ल नेक्स्टमा जाउँ। सार्वजनिक अब सेवा सञ्चालन र व्यवस्थापनतर्फ छोटो टिप्पणी लेख्नुहोस् भने सिगास, अब यस्तो छोटो टिप्पणी लेख्नुहोस् भनेर आउँछ है साथीहरू। सिगास अनि पाम, सूत्र, एलएमबिआइएस धेरै छन्, रिम्स होइन, अनि त्यसपछि अरू अरू छन्। यिनी सबै सर एकचोटि राम्रोसँग पढ्नु सबैले। सिगास भनेको के हो त भन्दाखेरि कम्प्युटरमा आधारित के हो त भन्दाखेरि एकाउन्टिङ सफ्टवेयर हो सिगास भनेको। अनि सूचना प्रविधिमा आधारित के हो त भन्दा एकाउन्टिङ सफ्टवेयर हो। सरकारी लेखा प्रणालीलाई आधुनिक कम्प्युटर प्रणालीमा आबद्ध गराउनका उद्देश्यका लागि प्रयोग भएको के हो त भन्दा कम्प्युटरमा आधारित लेखा प्रणाली नै सिगास। इन्टरनेट कम्प्युटरमा आधारित एकाउन्टिङ सिस्टम नै के हो त सिगास हो। सिगास आर्थिक कारोबारलाई के त सफ्टवेयर मात्र कम्प्युटरमा के गर्ने प्रविष्टि गर्ने माध्यम हो। विशेष गरी यो कहिलेबाट लागू भयो भन्दा 78-77बाट लागू भयो, आर्थिक वर्षबाट लागू भयो। लेखा प्रणालीले आधुनिक प्रविधिको प्रयोग गरी सेवा प्रवाह र भुक्तानी प्रणालीमा चुस्तता, गुणस्तरीयता, प्रभावकारिता कायम गर्ने उद्देश्यले का साथ सञ्चालनमा यो सिगासले के गर्छ, सिगासबाट के हुन्छ त भन्दा एकाउन्टिङ सरकारी कार्यालयमा हुने एकाउन्टिङ कामहरू सबै यसबाट हुन्छ भन्ने हो है। यसले के गर्छ त भन्दा लेखा प्रणालीलाई वैज्ञानिक बनाउँछ, आधुनिक बनाउँछ, लेखा सम्बन्धी कार्यलाई सहज बनाउँछ, होइन, प्रतिवेदन प्रणालीलाई सहज बनाउँछ। लेखा राख्दा त्रुटि हुँदैन, कम्प्युटरले गरेको विषयहरू त त्रुटि हुँदैन नि त। अनि त्यसपछि पारदर्शिता कायम गर्छ, सुशासन कायम गर्न सक्छ। पहिला के हुन्थ्यो, पैसाहरू हातमा दिने, चेक काट्ने विषय हुन्थ्यो भने अहिले के गरिन्छ त, त्यो सफ्टवेयर मार्फत सिधै इएफटी गर्ने, ब्याङ्क खातामा पठाउने विषयहरू नै गर्दाखेरि अनियमितता हट्ने भयो, भ्रष्टाचार हट्ने भयो, त्रुटिहरू हट्ने भयो, जसले गर्दा सुशासन कायम गर्न यसले सहयोग गर्छ। सूत्र सब नेसनल ट्रेजरी रेगुलेटर, यो भनेको सिगास भनेको सङ्घ र प्रदेशमा युज हुने एउटा एकाउन्टिङ सफ्टवेयर हो भने सूत्र भनेको स्थानीय तहमा युज हुने एकाउन्टिङ सफ्टवेयर है। स्थानीय तहको आर्थिक कार्यप्रणाली सञ्चालन प्रतिवेदन प्रणाली व्यवस्थापन गर्नका निमित्त विद्युतीय प्रणालीको नाम के हो, अवलम्बन गरिएको सफ्टवेयर, कम्प्युटरमा आधारित सफ्टवेयर के हो, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली हो। सूत्र भनेको नेपालीमा चाहिँ स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली भन्छ। English sub national treasury regulatory application भन्छ इङ्ग्लिसमा। नेपालको संविधानको धारा 229 र स्थानीय सरकार सञ्चालन नियम 2074 अनुसार सञ्चालन स्थानीय सञ्चित कोष व्यवस्थापन र प्रतिवेदनमा एकरूपता कायम गर्ने सूत्र प्रणालीको अपना के गर्ने, स्थानीय सञ्चित कोष, सञ्चित कोष भनेको त थाहा होला नि साथीहरूले, सञ्चित कोषको व्यवस्थापन गर्ने, खर्च लेख्नका लागि के, अनि त्यसपछि बजेटमा लेखाङ्कन राख्नका लागि, प्रतिवेदन गर्नका लागि सब प्रयोग हुने एउटा सफ्टवेयर हो। सूत्र प्रणालीबाट स्थानीय सरकारको राजस्व बजेट सम्बन्धी तोकिएको अनुसूची, रातो किताब, विभिन्न प्रतिवेदनहरू तयार गरिन्छ। यो प्रणाली कहिलेबाट सुरु भयो भने 76 सालदेखि सुरु भयो। यसको महत्त्व के हो भन्दा आर्थिक कार्यप्रणालीमा एकरूपता कायम गर्न, रियल टाइममा स्थानीय तहको कारोबारको जानकारी लिन, आर्थिक अनुशासन कायम गर्न र वित्तीय कारोबारलाई स्तरीय, विश्वसनीय र पारदर्शी बनाउन है। यी अब धेरैचोटि सोध्न सक्ने र मैले धेरैचोटि यो भनि पनि सकेको छु साथीहरूलाई, अब इम्पोर्टेन्ट पनि छ, ख्याल गरेर यसलाई पढ्नु। जिन्सी श्रेष्ठ प्रणालीमा प्रयोग हुने मलेबा फारम, अब यो खास मलेबा फारमहरू नसोध्न पर्ने क्वेसनमा लोकसेवाले सोधेको छ होइन। अब सबै यिनीहरू कम्प्युटरमा आइसक्यो आजभोलि फारमहरू होइन। अब भयो भने अब सोधिहाल्यो भने पनि फेरि हामी तयारी भएर त बस्नु पऱ्यो भनेर मैले चाहिँ एउटा यो क्वेसन राखिदिए हो। 401देखि कति छन्, 418सम्म, 18वटा हामीसँग मलेपो के अरे मलेपा फारम छन् जिन्सी श्रेष्ठ प्रणालीको होइन। जिन्सी भन्नाले के हो त, माल सामान वस्तु हो, पैसा बाहेकका सबै वस्तुहरू हुन्।
खर्च भएर खर्च नभएर जाने दुईटा विभाजन गरिरहेको छ जिन्सी सामानलाई होइन। र जिन्सी श्रेष्ठता प्रणाली भनेको जिन्सीको अवस्था, जिन्सीको बारेमा राखिने, जिन्सीको अवस्था के छ, कुन अवस्थामा छ, जिन्सी सम्बन्धी अभिलेख राख्नको लागि अभिलेखलाई के भनिन्छ त भन्दा जिन्सी श्रेष्ठता भनिन्छ। कसरी जिन्सी श्रेष्ठता राखिन्छ त भन्दा मलेको फारम 401 देखि 418 का 18वटा मलेको फारमहरू प्रयोग गरेर जिन्सी श्रेष्ठता कायम राखिन्छ भनेको। यिनी फारमहरू के के हुन् त भन्दा सुरुमा माग फारम, खरिद आदेश, दाखिला प्रतिवेदन, खर्च निकासा, जिन्सी स्टोर फिर्ता, हस्तान्तरण, खर्च भएर जाने, खर्च भएर नजाने, बिन कार्ड होइन, जिन्सी निसर्ग फारम, जिन्सी निरीक्षण, जिन्सी सहायता, जिन्सी मौजा वार्षिक परिवेशन, मर्दो सम्भार होइन, यिनी अनि त्यसपछि भाडामा दिएको लिएको सम्पत्तिको विषय, घर जग्गाको लगत किताब होइन, स्थिर सम्पत्तिको मूल्याङ्कन, मर्मत तथा आवेदन भने यसरी 18वटा फारमहरू छन् है त। ल अब नेक्स्टमा जाउँ। अन्तिम लेखा परीक्षणको सिद्धान्त भनेको अन्तिम लेखा परीक्षण भनेको के हो भन्दाखेरिमा सार्वजनिक निकायले गरेका कारबारहरूको हिसाब किताब राख्नु मिलेको छ कि छैन, प्रक्रिया मिलेको छ कि कानुन विधिसम्म छ कि छैन भनेर चेक जाँच गर्ने। कसले चेक जाँच गर्ने भन्दा महालेखा परीक्षक कार्यालयले चेक जाँच गर्ने काम भनेको के हो त अन्तिम लेखा परीक्षण हो होइन। अनि यसका सिद्धान्तहरू के छन् त भन्दा संविधानमा नै के सिद्धान्त दिएको छ, निमिका प्रभाव भनेर नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता। नियमितताको सिद्धान्त भनेको सरकारी आर्थिक कारोबार ऐन कानुन सम्मत छ भए नभएको, यो फेरि यहाँ भएन, यो यहाँ किन ऐन कानुन बमोजिम भए नभएको भनेर यहाँ क्वेसन मार्क, लास्टमा क्वेसन मार्क दिनुपर्नेमा यहाँ आएछ कि ल है, भए नभएको भनेर क्वेसन मार्क दिने है साथीहरू। हजुरले यहाँ यो लाइभमा यो फन्टहरू यताउता गराउनु अलि मिल्दो रहेछ क्या राम्रो। अनि मितव्ययिताको सिद्धान्त कम लागतमा धेरै प्रतिफल प्राप्त छ छैन, अनावश्यक फजुल खर्च नियन्त्रण भएको छ छैन भनेर चाहिँ हेर्नु भनेको मितव्ययिताको सिद्धान्त हो। कार्यदक्षताको छिटो सिद्धान्त भनेको छिटो सरितो गुणस्तरीय ढङ्गले स्रोत साधनको उपयोग गरी खर्च गरिएको छ कि छैन भनेर यहाँ चाहिँ ठिक रहेछ, यो छ छैन भनेर यहाँ क्वेसन मार्क दिनु पर्यो। प्रभावकारिताको सिद्धान्त भनेको सार्वजनिक खर्च लक्ष्य अनुरूप भए नभएको र सार्वजनिक हित प्रवर्धनमा प्रभावकारी छ कि छैन भनेर यो छ कि छैन यो पनि अन्तिममा लेख्नु पर्यो। औचित्यका सिद्धान्त भनेको कानुन सम्मत खर्च भए तापनि यस्तो खर्च विवेकसम्मत प्रयोग भएको छ कि छैन भनेर लास्टमा क्वेसन मार्क दिएर यसरी लेख्ने। यो पाँचवटा चाहिँ अनिवार्य लेख्ने नछुटाइकन, किन भन्दा संविधानले लेखा परीक्षण ऐन 2075 ले व्यवस्था गरेका विषयहरू हुन्। साथसाथै जवाबदेहिता, स्वायत्तता, गोपनीयताका यिनी सिद्धान्तहरू पनि लेख्ने, तर यिनी पाँचवटा चाहिँ छुटाउँदै नछुटाउने है त। ल मानव स्रोत व्यवस्थापनका अवयवहरू लेख्नुहोस् भनेको मानव स्रोत व्यवस्थापन भनेको के त भन्दाखेरि प्राप्ति, विकास, उपयोग र सम्भार भन्छ। प्री रिक्रुटमेन्ट टु पोस्ट रिक्रुटमेन्टसम्मका सम्पूर्ण गतिविधिहरूको समष्टिगत रूपलाई मानव स्रोत व्यवस्थापन भनिन्छ होइन। मानवको स्रोतको प्राप्ति गर्ने, टिकाएर राख्ने, उसलाई शिक्षित गर्ने, ट्रेनिङ दिने, विकास गर्ने, सोही अनुरूप कानुनमा काममा प्रयोग गर्ने होइन, सम्पूर्ण विषयहरूलाई के भनिन्छ त मानव स्रोत व्यवस्थापन भनिन्छ। यसका मुख्य आयाम भनेको के हो भन्दा प्राप्ति, प्रोक्युरमेन्ट अथवा रिक्रुटमेन्ट भन्छ यसलाई है। मानव स्रोतको के छन्, योजना गर्ने, भर्ती गर्ने, छनौट गर्ने, नियुक्ति गर्ने, अभियोग गर्ने जस्ता कार्यहरू के हुन्छ प्राप्तिमा पर्छन्। विकासमा भनेको के त तालिम दिने, क्षमता अभिवृद्धि गर्ने, करियर विकास गर्ने, पढाउन पठाउने, छात्रवृत्ति दिने होइन, नेतृत्व विकास गर्ने, ज्ञान सिप कार्य क्षमता बढाउने विषयहरू भयो। उपयोग भनेको उसको ज्ञान सिप क्षमता अनुसार उसलाई के काममा लगाउने होइन, कार्य विवरण दिने विषयहरू चाहिँ के भयो उपयोगका विषय भयो। संरक्षण भनेको चाहिँ तलब भत्ता दिएर उसलाई के त्यहाँ टिकाइराख्ने, सन्तुष्ट बनाएर राखिरहने विषयहरू भयो है। केही छ भने साथीहरूले भन्नु, यहाँ मलाई ड्रप गर्नु है, गर्दै गर्नु ल मेसेजहरू। यिनी विषयहरू भए है। अब बजेट चक्र लास्टमा जाउँ। बजेट चक्र भनेको के हो र बजेट तर्जुमा गर्दा के कस्ता विषयमा ध्यान दिनुपर्छ लेख्नुहोस् भनेको छ। यो बजेट भनेको के त भन्दा financial mirror of the nation भन्छ होइन। कुनै पनि मुलुकको निश्चित अवधिको आम्दानी र खर्चको अनुमानित विवरण हो। निश्चित अवधि भनेको हाम्रो के हुन्छ त, एक एक वर्षमा आउँछ कि आउँदैन, एक आर्थिक वर्षमा बजेट आउँछ नि। निश्चित अवधि भनेको हाम्रो कति भयो, एक वर्षमा, एक आर्थिक वर्षमा कति आम्दानी हुन्छ, कति खर्च गरिन्छ भन्ने अनुमानित विवरण हो। हामीले यति कमाइन्छ भनेर अनुमान गरे अनुसार राजस्व नउठ्न पनि सक्छ, यति खर्च गरिन्छ भनेर गरेको अनुमान अनुसार खर्च नहुन सक्छ। अनुमानित विवरण के हो त? बजेट हो। बजेट चक्र भनेको के हो त भन्दा बजेट बनाउने देखि अनुमोदनका लागि संसदमा पेश गरी कार्यान्वयन गर्ने, नतिजा मूल्याङ्कन गर्ने, पृष्ठपोषण गर्ने सम्पूर्ण प्रक्रियाहरूको चक्र हो एउटा। बजेट के हुन्छ त? बजेट चक्रमा चढिरहेको हुन्छ। जस्तै प्रत्येक वर्ष के हुन्छ त? बजेट के हुन्छ? बनाइन्छ होइन, तर्जुमा गरिन्छ, संसदमा पेश गरिन्छ, स्वीकृत हुन्छ, कार्यान्वयनमा जान्छ, लेखा लेखा परीक्षण गरिन्छ, पृष्ठपोषण दिइन्छ, फेरि बजेट बनाइन्छ। यसरी यो सधैँभरि घुमिरहन्छ। यो के हो त भन्दा एक चक्रको रूपमा घुमिरहन्छ। बजेट चक्र सरकारको नीति तथा कार्यक्रम अभिव्यक्ति गर्ने आयाम हो। एक आर्थिक वर्षमा के हुन्छ त भन्दाखेरिमा एक आर्थिक वर्षमा बजेट चक्रलाई के गरिन्छ त भन्दा पुरा हुन्छ है। बजेट चक्र यहाँ मैले फिगरमा राखिदिएछु, हेर्नु न किन यस्तो मिलिरहेन। ल, बजेटको अनुमान सुरुमा हेर्नु है। बजेटको अनुमान एक वर्षमा के हुन्छ? बजेट चक्र पुरा हुन्छ। बजेटको अनुमान गर्ने, त्यसपछि बजेटको मस्यौदा तयार गर्ने, त्यसपछि बजेट पेश गर्ने होइन। के अर्थ मन्त्रालयमा के हुन्छ? बजेटको मस्यौदा तयार हुन्छ, बजेटको पेश गरिन्छ, कहाँ? संसदमा पेश गरिन्छ। संसदमा कसले पेश गर्छ? जेठ 15 गते कसले? अर्थमन्त्रीले पेश गर्नुहुन्छ। त्यसपछि बजेटमाथि छलफल हुन्छ, दफावार छलफल हुन्छ बजेटको। त्यसपछि छलफलपछि स्वीकृति हुन्छ, स्वीकृत भइसकेपछि कार्यान्वयनमा जान्छ। कार्यान्वयन गइसकेपछि बजेट लेखा राखिन्छ। लेखा राखेपछि त्यसो लेखा आन्तरिक र अन्तिम लेखा परीक्षण गरिन्छ। लेखा परीक्षण गरेपछि मूल्याङ्कन, हाम्रा के के विषयमा हामी कमी कमजोरीहरू भए भनेर मूल्याङ्कन गरिन्छ, पृष्ठपोषण प्राप्त गरिन्छ। अनि फेरि त्यो पृष्ठपोषणको आधारमा, वर्तमान अवस्थाको आधारमा, भविष्यका लक्ष्यको आधारमा फेरि बजेट अनुमान गरिन्छ र बजेट मस्यौदा तयार गरेर फेरि पेस। यो चक्र के हुन्छ त? निरन्तर चलिरहन्छ है। यही हो हाम्रो बजेट चक्र। र बजेट तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषयहरू त मेन मेन के हुन् त भन्दाखेरि बजेट तर्जुमा गर्दा हाम्रा नीति मापदण्डहरू के के छन्, हाम्रो संविधानको उद्देश्य के हो होइन, प्रचलित ऐन कानुन, अनि त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरूको आधारहरू के के छन् होइन भन्ने विषयहरूलाई ध्यान दिने। अनि योजनाहरू प्राथमिकीकरण गर्ने, तत्काल कति गर्ने, 2 वर्षमा कति योजना गर्ने, 5 वर्षमा कुन कुन योजना गर्ने भनेर यसरी के गर्ने त भन्दाखेरि योजनालाई प्राथमिकीकरण भर्खर गर्नुपर्ने, फर्स्ट सेकेन्ड थर्ड भनेर यसरी प्राथमिकीकरण, अधुरा र क्रमगत योजनालाई सम्पन्न गर्ने होइन। अनि स्रोतको यथार्थपूर्वक अनुमान गर्ने। अब बजेट हाम्रो सङ्कलन गरेर राजस्व सङ्कलन हुन्छ 12 खर्ब, तर अनुमान गर्ने 15 खर्ब गरेर त्यो जे पाए त्यही पनि के गरेर स्रोतको अनुमान गरेर पनि भएन होइन। लोकप्रिय बन्नको लागि ठुलो आकारको बजेट ल्याएर पनि भएन भन्ने कुरा हो। अनि मध्यकालीन खर्च संरचनाहरूलाई पनि के गर्ने त भन्दाखेरि बजेटसँग जोड्ने, योजनासँग जोड्ने कुराहरू गर्नु पर्यो। उत्पादन र रोजगारीमा जोड दिने विषयहरू बजेटले के गर्नु पर्यो, संलग्न बजेट चाहिँ बजेटले ध्यान दिनु पर्यो। लैङ्गिक संवेदनशीलता, समावेशिताका कुराहरू होइन, महिला सशक्तिकरणका कुराहरू, पिछडिएका वर्ग क्षेत्रलाई सुन्नुको लागि बजेटले छुने कुराहरू पनि के गर्नु पर्यो त ध्यान दिनु पर्यो। जनसहभागिता सुझावहरू योजना निर्माण गर्दाखेरि योजनाको निर्माणदेखि कार्यान्वयन तहसम्म के हुनु पर्यो त भन्दा जनसहभागिता हुने, स्टेक होल्डरहरूको के हुनु पर्यो पार्टिसिपेसन हुनु पर्यो भनेको। अन्तर्निकाय सम्बन्ध भने समन्वय अब यो सबैभन्दा नहुने विषय छ हाम्रो, यो एकदम हुनुपर्ने आवश्यक। सङ्घले पनि त्यही शीर्षकमा बजेट राखेको छ, प्रदेशले पनि त्यही शीर्षकमा राखेको छ, स्थानीय तहले पनि त्यही शीर्षकमा राखेको छ। यो भन्दाखेरि यो बजेटको डुप्लिकेसन भएर गर्दा हुँदाखेरि बजेटको के भन्छ त कारण बजेट तर्जुमा काम एकदम के भइरहेको छ, फितलो भएको छ। त्यो कार्यान्वयन राम्रोसँग नभएर प्रतिफल आउन सकेको छैन। त्यसैले स्थानीय तह यो सङ्घ स्थानीय तह सङ्घ प्रदेशले चाहिँ योजना बनाउँदा के त तारतम्य मिलाएर दोहोरोपना हटाउने गरी समन्वय गरी गर्नुपर्नेछ। तब मात्र त के हुन्छ त भन्दाखेरिमा हाम्रो बजेटले लिएका उद्देश्यहरू प्राप्त गर्न सकिन्छ है। भन्नुभयो नि, यिनी के के विषयमा ध्यान दिनुपर्ने भन्ने विषयहरू ऐन कानुनमा दिनु पर्यो, पार्टिसिपेसनमा कुराहरू, प्राथमिकरण, प्राथमिकतामा दिनु पर्यो योजनाहरूलाई होइन, अनि समन्वय गर्नु पर्यो। यिनी विषयहरू हामीले के गर्ने ध्यान दियो भने बजेट के हुनसक्छ त उत्कृष्ट हुनसक्छ र तब मात्र बजेटका उद्देश्यहरू प्राप्त हुँदै राष्ट्रको समृद्धि र के हुन्छ नागरिकमा खुसी आउन सक्छ भनेर यसरी अन्त्यमा लेख्ने। ल साथीहरू, यसरी लगभग हामी 17वटा क्वेसन भ्यायौँ। अब साथीहरूलाई एट्याच नोट भनेको एट्याच नोट मैले उसमा पठाइदिन्छु, नाइसमा पठाउँछु। भिडियो सबैले बन्द गरौँ त भन्नुहुन्छ। I can not expect from nice easily अरे।
अब खै, अब त्यो त म मेरो विषय भएन है साथीहरू। र संविधानको विशेषताको फोटो देखाउनु, फोटो म माथि देखाइदिन्छु। हो, निल्लाइसकेछ साथीलाई। तर स्क्रिनसट यहाँ के को स्क्रिनसट देखायो? समावेशीकरणको। ए ओके ओके। ए ओहो, स्टप सेयरिङ भएछ। एकछिन ल साथीहरू, यहाँ स्टप भएको सेयरिङ म फेरि गर्छु। कतिमा कता थियो समावेशीकरण? समावेशीकरण तल हो कि होइन, कता छ? वर्तमान लोकतान्त्रिक मूल्य मान्यता, कानुनको शासन, निर्दलीय शासन, सुशासन, त्यसपछि समावेशीकरण। ल, समावेशीकरण साझा शासनको अवधारणा हो, खास गरी बहिष्करण र पञ्चायतीकरणमा परेकाको हेर्नु ल। राजनीति स्थिर नहुनु भनेको क्या खास भनेको समस्या।